क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म सुजन काफ्ले। म इलामबाट, हाल म काठमाडौँमा बस्छु। काठमाडौँमा बस्न थालेको पनि धेरै वर्ष भइसकेको छ। त्यति बेला म स्कुल नै पढ्दैन थिएँ, जुन बेला बाबा आमा यता काठमाडौँमा सर्नुभयो। हामी काठमाडौँको तिलगङ्गा भन्ने ठाउँमा बस्छौँ। तिलगङ्गामा बस्न थालेको पनि धेरै वर्ष भइसकेको छ। अहिले त म कलेजमा पढ्दैछु अनि सानोतिनो जब पनि गर्दैछु। यो घटना चाहिँ यस्तै एक वर्ष अगाडिको सत्य घटना हो, जुन घटना सम्झँदा आजसम्म पनि डर लाग्ने गर्दछ। मैले कहिले पनि सोचेको थिएन कि मसँग पनि जीवनमा यस्तो डरलाग्दो घटना घट्छ। यो घटना घटिसकेपछि त्यहाँबाट मलाई अलौकिक शक्ति, भूत प्रेत आत्मामा एकदमै विश्वास लागेको हो। अब म सुनाउँछु यो सत्य घटना। एक वर्ष अगाडि म साथीको घरमा गएको थिएँ बर्थडे पार्टीको लागि। साथीको बर्थडे पार्टीमा गइसकेपछि अलिअलि त ड्रिङ्क्स भइहाल्छ भन्दै मैले आफ्नो स्कुटर लगिनँ। किन भन्दा राति घर फर्कँदा ट्राफिक चेक हुन्छ भन्दै मैले आफ्नो स्कुटर नलगेको हुँदा म पठाउमा फर्कँदै थिएँ। जब तिलगङ्गा आइपुग्न लाग्यो, मैले बाबालाई फोन गरेँ। बाबालाई म घर पुग्न लागेँ है, ढोका खोलिदिनु भन्दै फोन गर्दा बाबा एकदमै रिसाउनु भयो। यति बेला घर आउने हो, घुम्दै बस, साथीहरूसँग झुम्दै बस, केही गर्नु पर्दैन है भन्दै मलाई एकदमै गाली गर्नुभयो। मलाई पनि त्यो बेला एकदमै रिस उठ्न थाल्यो, त्यसैले मैले फोन राखिदिएँ। त्यति बेला घडी हेर्दा 10 बजिसकेको थियो। मलाई बाबादेखि एकदमै रिस उठिरहेको थियो, किन भन्दा बाबाले केही गरेन भन्दै जहिले गाली गर्नुहुन्थ्यो। त्यसैले गर्दा म विदेश जानको लागि तयारी गर्दै थिएँ। बाबाबाट त्यसरी गाली खाइसकेपछि मलाई घर त जानै मन लागेन। त्यसैले गर्दा जब म तिलगङ्गाको त्यो नयाँ बस्तीमा पुगेँ, मैले पठाउको मान्छेलाई यहीँ रोकिदिनु भने अनि पैसा तिरिसकेपछि म आफ्नो बाटो हिँडिरहेको थिएँ। घर जाम कि नजाम जस्तो लागिरहेको थियो। त्यति बेला एकदमै सुनसान भइसकेको थियो। सबजना आफ्नो घरमा सुतिसकेको थियो। म चाहिँ त्यही बाटो एक्लै हिँडिरहेको थिएँ। मैले सोचेँ कि बाबाले एकचोटि फेरि फोन गर्यो भने चाहिँ घर जान्छु, फोनै गर्नु भएन भने चाहिँ यहीँ एकछिन बस्छु अनि जान्छु, हिँड्दै हिँड्दै ठमेलतिर जान्छु, क्लबमै हराइदिन्छु भन्दै मैले सोच्न थालेँ। त्यसपछि म अगाडि बढ्न थालेँ। तिलगङ्गाको बागमती खोलाको दायाँ बायाँपट्टि आजभोलि सानोतिनो पार्क जस्तो बनाएको छ अनि त्यहाँ बस्ने ठाउँ पनि छ। त्यही ठुलो प्यारागन स्कुलको दिशा हुँदै दायाँपट्टिको त्यो भर्याङ हुँदै तल झर्दै त्यहाँ बस्ने ठाउँमा म बस्न थालेँ। त्यहाँ कोही पनि थिएन, एकदमै सुनसान थियो। त्यति बेला फाटफुट्ट एक दुईवटा बाइक गाडी बाटोमा चलिरहेको थियो। म त्यही बस्ने ठाउँमा बस्दै म यताउति हेर्दै थिएँ। बागमती आफ्नै दिशामा बगिरहेको थियो। त्यति बेला मलाई लागेको थिएन, मैले हल्का खाएको थिएँ। म एकदमै होसमा थिएँ। म त्यही बागमती बगिरहेको ट्वाल्ल पर्दै हेर्दै थिएँ। त्यही बागमतीलाई हेर्दै दिमागमा अनेक म सोच्दै थिएँ। घडी हेर्दा 20 मिनट बितिसकेको थियो। 20 मिनट बित्दा पनि घरबाट फोन नआएकोले गर्दा अब चाहिँ म ठमेलतिर लाग्छु भन्दै सोचेँ। म सोच्दै बसेँ कि यहाँबाट हिँडेर जाउँ कि पठाउमा जाउँ भन्दै म सोच्दै बसेँ। त्यसपछि होइन, हिँडेरै जान्छु, बिस्तारै जान्छु भन्दै जुरुक्क के उठेको थिएँ। अचानक मैले पानी खेलेको आवाज सुने। ओहो, यति राति को हुन सक्छ पौडी खेल्ने भन्दै मैले यसो बायाँतर्फ हेर्दा 5-6 जना बच्चा सबैजना पौडी खेल्दै गरेको मैले देखेँ। त्यो देखिसकेपछि एकछिन मलाई हेर्न मन लाग्यो। म त्यहीँ बसी हेर्दै बसेँ। त्यो बच्चाहरूले एकदमै रमाउँदै पौडी खेलिरहेको थियो। अचानक मनमा कस्तो कस्तो हुन थाल्यो, किन भन्दा त्यति बेला जाडोको मौसम थियो, एकदमै जाडो थियो। त्यस्तो राति अनि जाडोमा 5-6 जना बच्चा कहाँबाट आयो जस्तो लाग्न थाल्यो मलाई। कोही पनि त्यस्तो राति त पौडी खेल्दैन होला, त्यो पनि जाडो मौसममा। त्यो सानो बच्चाहरूको जिउमा कसैकोमा पनि कपडा थिएन। मैले 2-3 वटा कपडा लगाएको थिएँ, तैपनि मलाई जाडो महसुस हुँदै थियो। म त्यो सबै बच्चाहरूलाई मजाले हेर्दै थिएँ, पौडी खेलिरहेको थियो। कोही कसैलाई पनि जाडो महसुस भएको जस्तो लागिरहेको थिएन। मुखमा एकदमै अनौठो मुस्कान थियो। मलाई कता कता मन एकदमै चिसो हुन थाल्यो। केही त गडबड छ जस्तो लाग्न थाल्यो। त्यो बच्चाहरूले पौडी खेलेको ठाउँबाट पनि म त्यति टाढा थिएन। त्यसैले गर्दा मैले आवाज लगाएँ, यता सुन त सबैजना, तिमीहरूलाई जाडो भएको छैन? यति राति कहाँबाट आएको, घर कता हो? त्यस्तो चिसो बागमती खोलामा पौडी खेलिरहेको, बिरामी होला है। मैले यसरी ठुलो स्वरमा आवाज लगाउँदा पनि एकजनाले पनि मलाई हेरेन। मलाई त एकदमै अचम्म लाग्न थाल्यो। होइन, यो पाँचैजनाले कान सुन्दैन कि क्या हो जस्तो लाग्न थाल्यो। फेरि मैले आवाज लगाएँ, कस्तो नसुनेको हो? मैले यसरी बोलाउँदा पनि सुनेन कि नसुनेको झैँ गरेको हो? दोस्रो पटक पनि मैले आवाज लगाउँदा पनि कोही कसैले पनि नहेरेपछि अब नजिक गई बोल्न मन लाग्यो। म त्यहाँबाट उठी अब त्यही बच्चाहरू खेलेको ठाउँमा हिँड्न थालेँ। जब म नजिक पुगेँ, नजिक पुग्दा पनि सबैजना आफ्नै तालमा खेलिरहेको थियो। यस्तो लागिरहेको थियो कि म त्यहाँ छँदै छैन। नजिक पुगिसकेपछि मैले किन यति राति पौडी खेलिरहेको भनेर सोधिसकेपछि बल्ल एकजना बच्चाले मतर्फ हेर्दै केही बोल्यो। त्यो बोलेको सुनि त मेरो त होस नै उड्यो। मैले कहिले पनि सोचेको थिएन कि मसँग पनि यस्तो डरलाग्दो घटना जिन्दगीमा घट्छ भनेर त कहिले पनि जिन्दगीमा सोचेकै थिएन। त्यो डरलाग्दो स्वरले मलाई यस्तो भनेको थियो,
हामी त राति यहाँ जहिले पनि पौडी खेल्न आउँछौँ। तपाईँ पनि खेल्ने हो? आउनुस्। हा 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 हा।
त्यो बच्चाले हामी त राति जहिले पनि पौडी खेल्न आउँछौँ, तपाईँ पनि खेल्ने हो, आउनुहोस् भनिसकेपछि सबैजना एकदमै भयानक रूपमा हाँस्न पो थाल्यो। एकछिन त दिमागले कामै गर्न छोड्यो। म सपनामा छु कि विपनामा छु ठम्याउनै सकिरहेको थिएन। मैले पहिलोचोटि त्यस्तो सानो बच्चाको एकदमै भारी डरलाग्दो आवाज सुनेको थिएँ। मैले त्यस्तो डरलाग्दो भूतको आवाज त फिल्ममा बाहेक कहीँ पनि सुनेको थिएन। आज आफ्नै आँखा अगाडि यो सबै भएको देखि त मलाई एकदमै डर लाग्न थाल्यो। दिमागले कामै गर्न छोडिसकेको थियो। न त चल्न सके न त बोल्न सके। आँखा बाहेक केही पनि चलिरहेको थिएन। त्यहाँ भएको सबै चिज एकदमै धमिलो देखिरहेको थिएँ। मलाई याद छ, मैले त्यो स्कुलमा आँखा लग्दा त्यो स्कुल पनि एकदमै धमिलो देखिरहेको थिएँ। त्यो बच्चाहरू सबैजना मलाई हेर्दै जोर जोरले भयानक रूपमा हाँसिरहेको थियो। मलाई याद छ, त्यो बच्चाहरूलाई बाहेक मैले त्यहाँ भएको सबै चिज धमिलो देखिरहेको थिएँ। त्यो स्कुलको तलको बाटोमा एउटा गाडी पनि गुडेको देखेँ। त्यो गाडी पनि एकदमै धमिलो देखिरहेको थिएँ। जब मैले आवाज लगाउन खोजेँ, म बोल्नै सकिनँ। अचानक त्यो बच्चाहरू भएको ठाउँमा सेतो सेतो लुगा लगाएको 5-6 जना मान्छे पनि आउन थाल्यो। सबैजना जोर जोरले हाँस्दै अब नाच्न पो थाल्यो। त्यो सबैजना सेतो लुगा लगाएको मान्छेहरूको मुख एकदमै बिग्रेको थियो अनि आँखा चाहिँ एकदमै सेतो। अचानक जिउ एकदमै चिसो हुन थाल्यो। मलाई एकदमै डर लाग्न थाल्यो। मनमा कता कता आज अन्तिम दिन हो, आज यिनीहरूले मलाई मार्छ नै, आफूसँगै लान्छ भन्दै मलाई एकदमै डर लाग्न थाल्यो। मैले अन्तिम उपाय अब भगवानलाई सम्झिनु बाहेक केही पनि उपाय छैन भन्दै मैले भगवानको मनमा नै नाम लिन थालेँ।
धेरैचोटि भगवानको नाम लिइसकेपछि अचानक पछाडिबाट कसैले बोलाएको आवाज सुने। त्यो आवाजले मलाई यस्तो भन्दै थियो, ए भाइ, ए भाइ, किन ट्वाल्ल पर्दै एक्लै यहाँ बसिरहेको? घर जानु पर्दैन? के भयो तिमीलाई? अचानक पछाडिबाट कोही अन्जान मान्छेको आवाजले मलाई बोलाइसकेपछि म झस्याङ्ग भएँ अनि सबै सामान्य भयो। अचानक अन्जान आवाजले बोलाइसकेपछि म झस्याङ्ग भई बिउजेँ। यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। पछाडि फर्की हेर्दा यस्तै 50-55 वर्षको मान्छेले मलाई बोलाउँदै थियो। जब म पछाडि फर्केँ, पसिनै पसिना भएको अनि आत्तिएको देखि मलाई त्यो मान्छेले के भयो भनी सोध्यो। मैले दाई यस्तो यस्तो भएको थियो, एकदमै डरलाग्दो घटना घटेको थियो भनिसकेपछि त्यो मान्छे हाँस्दै, भाइले मापासे गरिसकेपछि त राति मात्र होइन दिउँसो पनि भूत देख्छौ भन्दै हाँस्न पो थाल्यो। अनि त्यसपछि घर कता हो भन्दै मलाई सोध्नुभयो। मैले यहीँ नजिक हो भनिसकेपछि घर नगइकन यहाँ के ट्वाल्ल पर्दै बसेको त, मापासे गरिसकेपछि यस्तै हो, अब घरमा गई सुत भन्न थाल्नुभयो। त्यसपछि मलाई लागेको छैन भन्दा पनि त्यो दाइले पत्याउनु भएन। त्यो दाइले घरसम्म लगिदिन्छु भन्दै बाटोमा गफ गर्दा गर्दै हामी घरतिर पुग्यौँ। त्यसपछि त्यो दाइ आफ्नो घरतिर लाग्नुभयो। घरमा पुगिसकेपछि जब मैले बेल बजाएँ, फेरि बाबाको मैले गाली खाएँ। गाली खाइसकेपछि जब घरमा छिरे, म आत्तिएको देखि बाबाले के भयो भनी सोध्नुभयो। मैले यस्तो यस्तो भएको थियो भन्दा पनि बाबा आमाले पत्याउनु भएन। मैले हल्का खाएको थिएँ, लागेको चाहिँ थिएन। त्यही मुखबाट मापासे गरेको गन्धले गर्दा बाबा आमाले पनि केही होइन, नसा चढेको हो, गएर खुर्क सुतिहाल भन्दै मलाई गाली गर्न थाल्नुभयो। म पनि भनेर केही पनि फाइदा छैन, विश्वास गर्ने छैन भन्दै म आफ्नो कोठामा गई सुत्न कोसिस गरेँ। म सुत्नै सकिनँ। त्यही घटना दिमागमा आइरहेको थियो। त्यही डरलाग्दो बच्चा अनि सेतो लुगा लगाउने डरलाग्दो मान्छे सबै आँखामा झलझली आउँदै थियो। म त सुत्नै सकिनँ। म त काम्न थालेँ, पसिनै पसिना आउन थाल्यो। सोच्दा सोच्दै बल्ल तल्ल जसो तसो गर्दै म बिहानको 6 बजेतिर सुतेँ। त्यसपछि अबेरसम्म पनि नउठेकोले गर्दा आमाले मलाई उठाउन आउनुभयो। म बिरामी भएकोदेखि आमालाई एकदमै चिन्ता लागेछ। म त एकदमै बिरामी भएछु, उठ्नै नसक्ने पो भएछु। त्यसपछि भोलिपल्टसम्म पनि म ठिक भएन। हस्पिटल जाँदा पनि केही पनि रिपोर्टमा नआइसकेपछि सबैलाई एकदमै चिन्ता लागेछ। अब त राति सुत्दा पनि जहिले पनि त्यही बच्चाहरूको सपना आउने अनि जहिले पनि मलाई लान खोज्ने। यस्तो गर्दा गर्दै 3 दिन वा 4 दिन बितिसकेको थियो। म तैपनि ठिक नै भएन। त्यसपछि बल्ल बाबा आमाले मसँग जे घटना घटेको थियो त्यसको विश्वास गर्न थाल्नुभयो। किन भन्दा यताउति हस्पिटलमा जाँदा कहीँ जाँदा पनि ठिक नै भएन। त्यसपछि बाबाले पशुपतिमा गई एकजना धामी बाजेलाई बोलाउनु भयो। धामी बाजे हाम्रो घर आइसकेपछि उहाँले मलाई फुक्न थाल्नुभयो। अचानक धामी बाजे त काम्दै के के बोल्न थाल्नुभयो। उहाँले बोल्नुभएको सुनि त सबैजनाको होस नै उड्यो। हामीले धामी बाजेलाई केही पनि घटना सुनाएका थिएनौँ। अचानक धामी बाजे काम्दै आफै सबै घटना सुनाइसकेपछि त हामीलाई विश्वास नै लागिरहेको थिएन। पहिलोचोटि जिन्दगीमा मैले त्यस्तो देखेको थिएँ आफ्नै आँखा अगाडि। धामी बाजेले भन्नुभयो कि त्यो मैले देखेको त्यो सबै बच्चा त्यही बागमतीमा कुनै बेला गाडिएको बच्चाहरू थियो, त्यही बच्चाहरूको आत्मा उठेको थियो। अनि धामी बाजेले भन्नुभयो कि मेरो ग्रह त्यति बेला बलियो थियो, त्यसैले गर्दा कोही कसैले मलाई त्यहाँबाट लान सकेन, नभए त त्यति बेला मेरो मृत्यु एकदमै पक्का नै थियो। धामी बाजेले बिहानसम्म फुकफाक गरी पूजा गरिसकेपछि बल्ल सामान्य भयो। मन एकदमै शान्त हुन थाल्यो। त्यसपछि मलाई केही पनि भएन। त्यो घटना घटिसकेपछि त्यहाँदेखि अहिलेसम्म म राति कतै एक्लै हिँडेको छैन। त्यो घटना सम्झिँदै एकदमै डर लाग्ने गर्दछ। सुन्न त मैले पहिलादेखि नै सुनेको थिएँ, जङ्गलको बाटो, खोलाको बाटो राति एक्लै कहिले पनि हिँड्नु हुँदैन। त्यति बेला हिँड्यो भने त्यहाँ भएको आत्मा उठ्न सक्छ अनि पछ्याउन सक्छ।
त्यो सबै सुन्न त सुनेको थिएँ, पछि आफैसँग त्यस्तो डरलाग्दो घटना घटिसकेपछि बल्ल मलाई विश्वास लागेको हो। अब अर्को घटना। नमस्ते, म दिपक कंडेल, म पेप्सी कोलाबाट। मैले लेखेर पठाएको घटना यस्तै 5 वर्ष अगाडिको एक सत्य घटना हो, जुन घटना सम्झिँदा अहिलेसम्म पनि एकदमै रहस्यमय लाग्छ। मैले देखेको त्यो साँच्चीकै भूत हो कि वा कुनै अलौकिक शक्ति, त्यो मलाई आजसम्म पनि थाहा छैन। म आज यो सबै घटना सुनाउनेछु। यदि तपाईहरूलाई केही थाहा छ भने कमेन्ट बक्समा अवश्य लेखिदिनुहोला मैले देखेको के हो भनी। 5 वर्ष अगाडि म कलेज पढ्दै गर्दा त्यति बेला म कलेज नगइकन एउटा इन्टरनेसनल कल सेन्टरमा काम गर्थेँ। त्यो इन्टरनेसनल कल सेन्टरमा काम गर्दा कहिले बिहानको सिफ्ट, कहिले रातिको, यस्तै हुन्थ्यो। एक समय चाहिँ मलाई दिउँसोको सिफ्ट परेको थियो। दिउँसोको सिफ्ट चाहिँ दिउँसोदेखि रातिसम्म हुन्थ्यो। त्यति बेला राति काम सघाइसकेपछि कम्पनीकै गाडीमा म घर फर्काउँदै थिएँ। त्यो गाडी चाहिँ घरसम्मै जाँदैन थियो। त्यो गाडीले मलाई जहिले पनि पेप्सी कोलाको त्यो चोकमा छोडिसकेपछि त्यहाँबाट यस्तै 2 मिनटको बाटो हिँडिसकेपछि म बस्ने ठाउँ आउँथ्यो। त्यो बेला पनि मलाई त्यो गाडीले त्यहीँ छोडिदियो। घडी हेर्दा यस्तै 12 बजिसकेको थियो। योभन्दा अगाडि पनि मैले त्यसरी धेरैचोटि काम गरिसकेको थिएँ। राति राति त्यसरी हिँड्दा पनि मलाई त्यस्तो घटना कहिले पनि भएको थिएन। त्यसैले गर्दा मलाई खासै त्यस्तो डर चाहिँ लाग्दैन थियो। म आफ्नो बाटो जाँदै थिएँ। यस्तै 1 मिनटको बाटो हिँडिसकेपछि एउटा गल्ली जस्तो आउँछ। त्यो गल्लीको बाटो हुँदै म बस्ने घरतिर छिरिन्थ्यो। त्यही गल्लीको बाटो म जाँदै थिएँ। त्यो गल्लीको बाटो चाहिँ बत्ती नभएकोले गर्दा अलि अन्धकार नै हुन्थ्यो। त्यसैले गर्दा म आफ्नो मोबाइलको टर्च बाल्दै म जाँदै थिएँ। जाँदै गर्दा अलि टाढा कुनामा मैले कोही मान्छे उता फर्काउँदै उभिरहेको देखेँ। त्यो मान्छेको माथिदेखि तलसम्म कालो कपडा थियो अनि कपाल पनि अलि लामै थियो। मैले त्यो मान्छेलाई को हो भन्दै मैले सोद्धा पनि त्यो मान्छेले केही पनि जवाफ नै दिएन। जब त्यो मान्छेको अलि नजिक पुगेँ, अचानक त्यो मान्छे त्यहाँबाट गायब भयो। मलाई एकदमै अचम्म लाग्यो, किन भन्दा मैले त्यति बेला यताउति हेरेकै थिएन। म सिधा त्यही मान्छेलाई हेर्दै थिएँ। आफ्नै आँखा अगाडि त्यो मान्छे कता गायब भयो भयो। मैले त त्यस्तो कहिले पनि देखेकै थिएन। अचानक पछाडि कोही भएको जस्तो मलाई महसुस हुन थाल्यो। कोही कसैले मलाई पछाडिबाट च्याप्प समातेको जस्तो मलाई महसुस हुन थाल्यो। त्यसैले म पछाडि फर्किएँ। पछाडि फर्की हेर्दा त त्यहाँ कोही पनि थिएन। मलाई याद छ, कोही कसैले आफ्नो हातले कम्मरमा च्याप्प समातेको मलाई याद छ। तैपनि पछाडि फर्की हेर्दा कोही पनि देखिन। एकदमै अचम्म लाग्यो। त्यति बेलासम्म पनि मलाई डर लागेको थिएन। म सोच्दै बसेँ, मलाई कतै भ्रम त भएको होइन भन्दै म फेरि त्यही गल्लीको बाटो के जान लागेको थिएँ। हाम्रो घर नजिकै चाहिँ एउटा पुरानो टोयलेट छ, जुन टोयलेटमा चाहिँ हामी पहिला जाने गर्थ्यौँ। अहिले त्यो टोयलेटमा नचाहिने सामान सबै हामीले फालिराखेका छौँ। त्यो टोयलेटको छाना चाहिँ जस्ताको थियो। म जब त्यही गल्लीको बाटो के जान लागेको थिएँ, त्यो जस्तामा कोही हिँडेको वा बसेको मैले आवाज सुने। जस्तामा हिँडेको जस्तो आवाज सुनेको लगत्तै जब मैले टोयलेटमा आँखा लगेँ, मैले त्यो छानामा देखेँ कि त्यही अघि देखेको कालो मान्छे उता फर्कँदै उभिरहेको थियो। जब मैले त्यो मान्छेलाई देखेँ, मैले त्यो मान्छेलाई को हो भन्दै आवाज लगाएँ। त्यो मान्छेले एकचोटि पनि मलाई केही पनि बोलेन। मलाई त्यति बेला पक्कै यो मान्छे चोर हुन सक्छ भन्दै मैले त्यहाँ भएको ढुङ्गा टिपी मैले त्यो मान्छेमा हाने। त्यो मान्छेलाई लाग्ने बित्तिकै त्यो मान्छे त ठाउँको ठाउँ नै बिलायो। त्यसपछि मलाई एकदमै डर लाग्यो। म चिच्याउँदै घरमा गएँ। सबैजना के भयो के भयो भन्न थाल्यो। त्यसपछि हाम्रो घरमा चोर पसेको जस्तो छ भनिसकेपछि सबैजनाले यताउति हेर्न थाल्यो। त्यहाँ त कोही पनि थिएन। जब मैले यो सबै घटना सबैलाई सुनाएँ, सबैले आआफ्नो तर्क राख्न थाल्यो। कतिले भन्न थाल्यो कि त्यो पक्कै पनि अलौकिक शक्ति हुन सक्छ वा त्यो भूत हुन सक्छ। मलाई आजसम्म पनि थाहा छैन मैले देखेको त्यो के हो, भूत हो कि वा कुनै एकदमै अलौकिक शक्ति?